नमस्कार, मेरो नाम नागेन्द्र महतो। हामीहरूले आज सिक्छौँ एडिसन। एडिसन भनेको हामीले कसरी जोड्ने, यसलाई दुईवटा अङ्कलाई जोड्ने कसरी। हामीले चाहिँ कुनै सामान किन्दा त्यो बाबत हामीहरूलाई कुनै रकम हुन्छ र त्यो रकमलाई जोड्नुपर्छ। जस्तै यहाँ भनेको कति छ? 364 र 393। अब यो भनेको कुनै सामानको रकम छ, यति रुपैयाँ छ र यसलाई हामीलाई जोड्नु छ भने अब कति हुन्छ? जसरी भने हामीहरूलाई एकदेखि भने नौसम्मको, एकदेखि नौसम्मको अङ्कमा भने शेष हुँदैन, शून्य हुन्छ, जिरो हुन्छ। र दुईवटा अङ्क भनेको 10देखि लिएर 19सम्मको अङ्कमा यो सुरुको जुन छ, सुरुको अङ्कलाई हामीले शेष मान्नुपर्छ, सुरुको अङ्कलाई शेष मान्नुपर्छ। त यसमा त एउटै अङ्क छ, दुईवटा छ? छैन। त हामीहरू यसमा शेष आउँछ? आउँदैन। एकदेखि नौसम्म शेष आउँछ? आउँदैन। यसको के हुन्छ? जिरो हुन्छ। जिरोको भ्यालु हुन्छ? हुँदैन। र भने 10देखि 19सम्ममा के छ? यो सुरुको दुईवटा अङ्क छ, दुईवटा छ कि छैन? 10 लेख्नको लागि दुईवटा अनि 19 लेख्नको लागि दुईवटा अङ्क चाहियो। त यो सुरुको अङ्क छ, यो सुरुको अङ्कलाई हामीले शेष मान्नु पर्यो। त सुरुको अङ्क कति छ? एक छ। कमी एक छ। एक छ भने हामीले शेष कति हुन्छ? एक हुन्छ, हो कि होइन? जस्तै मानौँ यहाँ कति छ? 20 छ र कति छ? 29 छ। 20 छ र 29 छ, हो कि होइन? 20 छ त 29 छ त भने यसमा सुरुको अङ्क कति छ? दुई छ, होइन? त हामीले यहाँ शेष कति हुन्छ? दुई।
दुई।
20 र 29को बिचमा आयो भने कति शेष हामीले दिने? दुई दिने, हो कि होइन? 10 र 19को बिचमा आयो भने कति दिने? एक दिने। र 1 र 9को बिचमा आयो भने कति दिने? जिरो दिने। जिरोको भ्यालु छ? छैन। यो 4 प्लस 3 कति भयो? 7 भयो, होइन? 4 3 7 भयो। त यहाँ कति हुन्छ? 7। 7को शेष हुन्छ? हुँदैन। अनि 9 6 कति हुन्छ? 9 6 15। त 15को कति हुन्छ? एक। एक शेष हुन्छ। त हामीले यहाँ के लेख्ने हो? 15को 5 हातमा 1। त 3 1 4, 3 1 4 भयो। 4 3 7।
7।
लास्टमा जति छ त्यति लेखिदिने, हो कि होइन? अब हामीहरू अर्को पढ्छौँ यहाँ कि यो कति छ? 4 3, 4 3 7। अनि 5 2, 5 2 7, होइन? 7 लेख्ने। त्यसपछि 3 3 6। यहाँ लास्टमा जति छ त्यति लेख्ने, 6 भयो। अब हामीहरूले अर्को बनाउँछौँ कि 695 र 394को। त हामीहरू यहाँ के छ? 5 4 कति हुन्छ? 5 जोड्दा 9 हुन्छ। 9 को हासिल हुन्छ?
हुँदैन।
र 9 9 कति भयो?
18।
18। 18को हासिल कति हुन्छ?
एक।
किनकि 18मा सुरुको कति छ? एक छ। त एक हासिल हुन्छ, होइन? त 18को 8 हातमा 1। अब हामीहरूले के गर्छौँ कि 6 1 7, 7 3 7 3 10, 10 लास्टमा जति छ त्यति लेखिदिने, हो कि होइन? त्यसपछि अर्को भने 7 9 कति हुन्छ? 7 9 16। 16 हुन्छ। त 16को 6 हातमा 1। गुड। त 6 1 7 3 10 के हात में 7 1 8।
7। 10। 0। 1। 7 1 8।
8 4 कति हुन्छ?
12।
12 के 2 हात में 1।
2। 1।
6 1 7 6 13।
7। 13।
13 के 13। लास्टमा जति हुन्छ त्यति लेखिदिने, हो कि होइन? अर्को कति छ? 6 5 कति भयो?
11।
11। 11 के 1 हात में 1। 7 1 7 1 8।
8।
8 4 कति हुन्छ?
12।
12 के 2 हात में 1।
1।
6 1 7 3 10 के हात में 1।
10। 0। 1।
गुड। 3 1 4 2 6।
4। 6।
लास्टमा जति हुन्छ त्यति लेखिदिने। अब हामीहरूले अर्को बनाउँछौँ, हो कि होइन? अर्को के छ कि 9 7, होइन? 7 9 कति भयो?
16।
16। 16 भनेको 6 हातमा 1। 9 1 9 र 1 10, 9 19 के 9, हाथ में 6 1 7 6 13।
10। 19। 1। 7। 13।
लास्टमा जति हुन्छ त्यति लेखिदिने। अर्को कति छ? 9 र 6। 9 6 कति भयो? 9 र 6 9 र 6 भने 15।
9 6 16।
15 के 5, हाथ में 1। अब कति छ? 7 1 8 6 14।
8।
14 के 4, हाथ में 1। 9 1 10, 9 19। को कति लेखाउँछ?
19।
19। लास्टमा जति हुन्छ त्यति। आउँदैन भने काउन्ट गरेर औँलामा जोडेर गर्ने, बुझ्यो? अब त बुझ्यो नि? ल,